कान्छा छोरा बुहारीको विवाह हुँदैछ यही घरमा।
सधैँभरि यस्तै है है गर्दै हिँड्न पाऊँ।
त्यही घरमा भित्राउने कार्यक्रम छ। ल
त्यहाँ बस्नुहुन्छ।
ल घर भित्राउने कार्यक्रम नि भयो।
त्यही नै।
सबभन्दा दोस्रोमा त्यसैले हो। फर्स्टमा।
ह्याप्पी हुनुभएको नि त आमा।
ह्याप्पी बर्थडे आमा। एउटा चम्चा ल्याउँदा दिदी, एउटा चम्चा लिएर आइज, चम्चा लिएर आइज न।
ल ह्याप्पी बर्थडे आमा। ए अहिले बेला भएको छोडिदिनु, अहिले पर्दैन, अहिले बेला भएको। अर्को मन्दिरको।
बर्थडे सेलिब्रेट रमाइलो। मेरो बर्थडेमा यस्तो।
ओइ।
सर्वेश्वर भगवानको चार पटक भयो, चार पटक भयो, तीन पटक, चार पटक परिक्रमा गरेर।
मायाको डोरी भएछ माला, जिन्दगी एउटै फुल, जिन्दगी एउटै फुल। 9 लाख तारा। मायाको डोरी भएछ माला, जिन्दगी एउटै फुल, जिन्दगी एउटै फुल। 9 लाख तारा। मायाको डोरी भएछ माला, जिन्दगी एउटै फुल, जिन्दगी एउटै फुल। 9 लाख तारा। मायाको डोरी भएछ माला, जिन्दगी एउटै फुल, जिन्दगी एउटै फुल। 9 लाख तारा।
पर्दैन बाबु, भाग्यमानी बाबु।
मध्ये
पन्ध्र भाइ मध्ये चार भाइ हुनुहुन्छ।
अहिले चार भाइ छौँ हामी।
भाग्यमानी भए आँटेको भन्दा पनि बढी प्रगति होस्।
कपाल अझै यतातिर कालै रहेछ हो।
अचेल
तपाईँलाई देख्नुको चाहिँ उहाँको चाहिँ
डरै
मै हो नि त्यहाँको सुडिनी हो नि त।
हो नि सर, सबैजना हुनुहुन्थ्यो
आमाको सुने नि सुनिया
यस्तो।
हो त।
कस्तो मेमोरी पावर छोरी भनेको यही त पेटमा हुँदा म पुगेको थिएँ भन्नुभयो होला, हेर्नु त कस्तो मेमोरी पावर हो
एकैचोटि भन्न सक्नुभयो के।
ए कान सुन्नुहुन्छ, आँखा देख्नुहुन्छ।
त्यो मेमोरी पावर हेर्नु न ल।
माइली बाबुजी कहाँ के हुन् भन्ने कसैले भन्दो रहेछ है।
हो त नि,
भाउजूलाई कहाँ कि माइली,
नामै माइली भाउजू, नामै माइली भाउजू।
मेरो त त्यही हो।
नामै माइली भाउजू।
हुन्छ ठिक छ ल।
अनि यो बनाउन पुरै बनाउँदाखेरिमा त यो त अब सागर पो हुन्छ त, कल्पना गरी
हो नि
कोठा पनि छैन, ऊ पनि छैन, कस्तो हो यो?
साध्य हुँदैन। कति खर्च।
भयो।
गर्नु न।
यो माटो जहाँ पाइदिए हुन्छ नि, जहाँ पाइदिए धमिरा पनि लाग्दैन हेर्नु। जहाँनिर धमिरा त्यो माटो मन पर्छ त्यहाँ मात्रै धमिरा निस्किने है। अनि त्यो माटो खासियत चाहिँ के हुँदो रहेछ भने यो माटो जहाँ पाइदिए हुन्छ नि, जहाँ पाइदिए धमिरा पनि लाग्दैन हेर्नु। जहाँनिर धमिरा त्यो माटो मन पर्छ त्यहाँ मात्रै धमिरा निस्किने है। अनि त्यो माटो खासियत चाहिँ के हुँदो रहेछ भने तपाईँको यो धमिराले खाएको जुन लगेको माटो हुन्छ नि, त्यो माटोमा अनि मास हुन्छ नि हजुर, मासलाई पिस्ने है, पिसेर त्यो धुलोलाई र यो माटोलाई मुस्ने, त्यो गोबर माटो मुसेर डल्लो बनाउने होइन। त्यो डल्लोले बनेको घर 1000 वर्ष टिक्छ अरे कि। यो राजदरबारहरू बन्यो नि जति पनि पुरानो पुरानो घर अहिलेसम्म भइसकेको छैन कि यिनीहरू हेर्नु, ढुङ्गा खिएर खान्छ तर माटो झरे हुँदैन।
यो पाउने गाह्रो हुन्छ नि। पहाडमा हाम्रो जाने चाहिँ
त्यो कारण के रहेछ भने यस्तो कारण हुन्छ कि यो यसरी बन्दो रहेछ नि त।
अहिले जङ्गलमा पाइन्छ जति भने पनि
पहाडमा जाने हाम्रो ठाउँमा यत्रो यत्रो जङ्गलमा जाने देखिन्छ।
अनि यो
हामी पदमपुरको वार्ड नम्बर 8 को चाहिँ नि कालिका
आमा भन्नु हो,
आर वार्ड पनि पत्ता लगाइसक्नु भएको छ।
मन्दिरमा हामी चाहिँ यहाँ आएर कालिका मन्दिरमा दर्शन गरियो र सपरिवार सहित आएर
उता हेरेर भन्नु, उता हेरेर।
आएर
अनि हाम्रो जाने एकजना मिश्र भाइ मेरो सालो चाहिँ हुन्, उनी समेत
मेरो भाइको गाडीमा आएर पदमपुरको
परिवारहरू चाहिँ
गरेर
कालिका मन्दिरको
छोरो त आएन।
सबै।
ऊ त बुवा आमा ल्याउनु न।
मैले त स्याउ एउटा टुक्रो मात्रै
म चाहिँ यति ए चारवटा त रहेछ। बिहान उठेर छिटो छिटो बनाएको यही पनि मैले। अनि त्यहाँ
जय राधे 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 राधे
उतै खोले नि हुन्छ, यहाँबाट खोले।
कता खोल्ने हो?
उतै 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 खोले नि हुन्छ।
चप्पल।
हेलो बुवा, कस्तो लागिरह?
हेलो, असाध्यै रमाइलो रहेछ यस्तो धार्मिक तीर्थस्थलमा आएको।
हजुर।
गाडीमा घुम्नलाई आएको। अहिले घुम्दै घुम्दै दिनभरि घुमेर अहिले सौरा आइपुग्यो। सौरामा चाहिँ नि घुम्दाखेरि पनि रमाइलो भयो। अब घुम्दै घुम्दै चाहिँ नि अब घर जाने हो।
7 बजे आइपुग्यो यस सौरामा।
बिहानदेखि 10 बजीदेखि हिँडेको, अब सौरा आइपुग्दा 7 बज्यो।
अब यहाँ जाने घुमेर अनि त्यहाँबाट बल्ल घर जाने। छोरीहरूलाई, नातिनीलाई, मिश्र भाइलाई धेरै धेरै धन्यवाद छ, बधाई छ।
छोरीहरूलाई, भाइलाई धन्यवाद छ धेरै धेरै।
यस्तो यस्तो गरेर टिकटक बना जस्तो गऱ्यो भने
अहिले भन्न पर्छ नि त यस्तो गर भनेर।
र अगाडि गएर यस्तो यस्तो गर।
रमाइलो भयो आजको दिन चाहिँ।
खाएको त खानु पऱ्यो नि, बेलुकाको भए यसो के त खानु पऱ्यो नि बाखा।
आयो
त्यस्तो चनाको भरले कहाँ हुन्छ?
त्यत्रो
अरू जाने विचारमा हुन्छ नि। यहाँबाट देखा के देख्नु त्यहाँनिर? देख्नु आयो नदेख्नु। अलिअलि ल्याउनु सक्छ। कि त्यता हेर्नु पऱ्यो कि यता हेर्नु, बिचमा गएर मजाले देख्नु। अहिले यति भ्याउनु भयो अनि गिलास कहाँ राख्नु भयो? दिदीलाई भेट्यो अनि मामा आइहाल्नुहुन्छ नि। हामी उतैबाट चढ्ने कि यहाँबाट चढ्ने मामा?
हुन्छ, उताबाट चढेर राम्रो सजिलो हुन्छ।
है
अनि यहाँ खानालाई पनि आधी घन्टा कुर्नुपर्छ।
अनि
के चाहिँ बढिराख्यो होला त?
स्वाद खै।
रेखालाई सोध्नुपर्छ त्यो त हात्ती आयो भिडियो भिडियो।
त्यही मसला राखिदिन्छ।
अब यो सौरो हात्ती र गैँडाको सौरोहरू।
अलि यता आउनु आमा, अझै यता भयो।
गँडो सकिन्छ नि त।
हजुर
अब आएर सदरमुकाम बनाएको है
स्कर्पियो लिएर जाँदा पनि यस्तै मोडमा
गाडी पास नभएर अब अगाडि गाडी
कस्तो लागिरह?
पिच थिएन। पहिला पहिला हिँडेको बाटो हो बाबा, अहिले तपाईँ गाडीमा आइयो, रमाइलो लाग्यो।
किन हिँड्न त नि बोर्दाङबाट किन जानु हो र पहिला?
पहिला पहिला हिँडेर आएको, पहिला हिँडेर आएको बाटो हो।
यी फिस्लिँदै जाने हो त जम्मा 40 किलोमिटर रहेछ।
काठमाडौँ पनि जाने भयो भने जाम क्यारे।
हेर्नु त्यो मुखा चावडा सुत्दा हेर्नु त्यहाँ पगार।
हेर्नुहोस् है,
मजामा लडेर आएको के चाहियो त?
अनि त्यो मुखा चावडा त्यसरो हालियो अनि टोकेर अनि फोटो खिचेर रहेछ। यो कस्तो राम्रो भ्यू देखिरहेको हेर्छ लेफ्ट साइड। यो हो नि नेपाल त।
यस्तो
चिचिया बनाले त चिया। फोटो नि होइन कान्छी, भिडियो मात्र होइन नि, फोटो नि टिक्री टिक्री पार्छ। मैले तलब दिएर ल्याएको फोटोग्राफर आएको।
तलब दिनु पर्यो।
अँ अहिले त कहाँ।
यहाँ त अहिले धेरै विकास भएको नि हुँदैन यहाँ त अहिले। पहिला त तपाईँ एक प्रकार नुन ल्याइदियो भने
यिनीहरूले पुरा त्यो घरमा के छ खसी बोका सब जे जे खान्छ काटेर खानु भने बिक्री हुँदैन।
त्यही हो खै।
यतातिर भयो त्यो, यतातिर यो गरिकन भइहाल्यो।
डाँडोभन्दा उता। आज शनिबार नभएर एउटा गाडी छैन है। शनिबार भएको भए यहाँ कति गाडी हुन्छ होला। हेर्छ ल्यान्डस्लाइड यताउति। मामा हामी कहाँसम्म जाने?
यहाँ अगाडि घुम्न जान्छ। त यहाँ आइसकेपछि उता त हेर्न पर्यो।
पऱ्यो है।
हाम्रो के छ कसो छ चेक गर्नु पर्यो।
पर्यो नि।
सुत्नु माइक्रोस्कोप ल्यायो देखिन्थ्यो होला।
बाबु उतापट्टि पर्छ, सबै दोकान दोकान छ, यो त डाँडा मात्रै हो। तल वीरेन्द्रको पालोको दरबार त उतापट्टि छ।
गढीको डाँडो मुनि बसेर फोटो खिचेको। त्यो बटङगढी पहिला पहिला हिँडेर त्यहाँ पुग्थ्यौँ हामी। अब अहिले चाहिँ गाडीमा आएको, त्यहाँ माथि जान नसक।
दोकानै दोकान छ उतापट्टि त।
त्यो हेर्दा चिट काट्नुपर्छ, 10 रुपियाँ लिन्छ।
जान आउनु मिल्ने बनाउने अलि गर्ने। अनि तर अल्टिमेटली फाइनल्ली अलि 10-15 वर्षपछि चाहिँ नेपालै बस्नुपर्छ, बेटर हुन्छ कि त्यहाँ अर्को त्यहाँ देशमा भन्दा।
Is me. आउनु आउनु।
भर्खरै भ्याउने भइसकेर त।
छोरी कता छ अहिले?
नानी यतै छ। झन्डै नचिनेर आपतमा यो।
कताबाट बिहान उठाउन थाल्ने।
गीतकुरो हुँदै ल हेर्नुहोस् माडी जाने घुम्न जाउँ भनेर अनि मलाई जाने।
पाइहाल्यो नि।
टिकटक नि हो।
भाइरल घर हेर्न आएको।
बोल्नु न भिडियो।
घरबाट।
उता हेर्नु, उता हेरिरहने के उता आमा छोरी।
भाइको घर, भाइको गाडी चढेर।
कालिका नगरपालिका पदमपुरमा जाने भाइरल घर हेर्न भनेर परिवारसहित आएको आज महत्त्वपूर्ण दिन।
भाइको गाडी चढेर भाइरल घर हेर्न आएको।
न
भयो क्या, पर्दैन। माथिबाट हेर्नुपर्छ, खतरा देखिन्छ। यस्तो यति केही छैन।
के बनाउनु खोज्या होला यस्तो? अनि यो बनाउन पुरै बनाउँदाखेरिमा त यो त अब सागर पो हुन्छ त।
हो नि।
कल्पना गरी साध्य हुँदैन।
कोठा पनि छैन, कस्तो हो यो?
कति खर्च।
आफ्नो मान्छेलाई नचिने।
आउनु त।
आऊ यो हातमा राख्नु, यो हातमा राख्नु।
मलाई के
देवरानीले दिएपछि देवरले दिनु पर्यो नि।
पर्दैन बाबु, भाग्यमानी बाबा, भाग्यमानी। मेरो बाबु एउटा हुनुहुन्छ अलिकति डर।
ठुली आमा एक फेरि जानुभएको थियो, म कतिचोटि आएको थिएँ यो घरमा।
हो र?
हो नि, बिर्सियो है।
भाइ
भिडियो पनि गरिदिनु।
दुई भाइ, चार भाइ, दुई भाइमा के अरे भीमातमा भनौँ न, ऊ हरि हरि र रामनाथ दाई पहाडमा, अनि उदयराज र म चाहिँ चितवनमा।
हरि र त्यति
चितवनमा दुई भाइ।
गरी जम्मा हामी चार भाइ, 15 भाइ मध्ये
चार भाइ। 15 भाइ मध्ये चार भाइ हुनुहुन्छ।
अहिले चार भाइ छौँ हामी।
भन्दा पनि बढी प्रगति होस्।
अझै यतातिर कालै रहेछ हो।
अचेल कालो आएको छोरी।
नकरान आशीर्वाद दिने बेला नबोल्न।
मेरो बालाई राम्रो घर परोस्, दुःख नपरोस्, बसेर
इन्जिनियर पास गर्नु,
इन्जिनियर पास गर्नु,
फर्स्ट डिभिजनमा
लाओस्। म 84 गरेको मान्छेको आशिक लाओस्।
हो नि, हो नि, यहाँबाट बोलेपछि पुग्छ।
तिमी पेटमा हुँदाखेरि पुग्नु भयो, तिमीलाई भेट्या मान्छे ल हेर अहिले उसले भेटे त पहिलोचोटि हो। यो चाहिँ आएको थिइनँ, यो चाहिँ आएको थिइनँ, म त आइरहेको थिइनँ होइन।
आज मौका पर्यो नि त।
म त अनि म घरमा के काम गर्नुहुन्न भन्नु
तिमीले चिन्यौ मलाई? चिनिरहेको थियौ?
म हिँड्ने
हेर त कस्तो सम्झना।
परिवार देवरको
देवरको परिवार कस्तो लाग्छ त?
एकदम रमाइलो। यस्तो दिन त कहिले आउला र मलाई
आउँछ नि ठुल्यामा,
आउँदैन बा, यस्तो जुर्दैन।
हाम्रो भाउजूलाई
जुरेर त आएको।
मलाई त राउरोमा बसे जस्तै रमाइलो लाग्यो।
दर्शन गर्ने
सख्रेली भाउजू होइन त?
91 वर्ष कि भाउजू
91 वर्ष कि अति भयो, अति वयोवृद्ध भाउजू,
म्याग्दीको भाउजू कि सख्रेली भाउजू?
माइली भाउजू भनेर प्रसिद्ध हाम्रो चाहिँ 15 भाइ दाजुभाइ मध्ये माइली भाउजू भनेर उहाँ प्रसिद्ध हुनुहुन्थ्यो। र अहिले चाहिँ हाम्रो गन्दा करिब चाहिँ 43 जना चाहिँ छोरा छोरीहरू भएका छन्। र ती मध्येको हाम्रो माइली आमा, अनि उहाँसँग आज जाने
उहाँ खोला चाहिँ खलाती पनि देखिसक्नु भयो होला।
बुवाको आमाको नि आउने हिसाबले बनाऊ, भोलि पछि छिटो बनाउँछ।
यो
के चाउमिन छुट्यो अरे, केही छैन मामा।
त्यही त मैले भनेको थिएँ, अम्बिका आमा छोराबारीले लिएर गए, लिएर जाँदाखेरि अनि डाँडा जाने आमाको काखमा छोरो सुत्यो, सुतेर जाने यसरी जाने फोटो खिचेको अहिलेसम्म भाइरल भइरहेछ त्यो।
त्यहाँ पनि जानु होला नि पार्कमा त होइन?
त्यसो हुँदाखेरिमा चाहिँ अहिले त्यही सम्झना आयो कि पार्कमा लैजाने छोरा भएरले अनि यसरी नै जाने, ओछ्याउने कुरो लिएर जाने, खानेकुरा लिएर जाने,
अनि बिस्तारै भित्र बिस्तारै यहाँ।
अनि खानेकुरा खायो, अनि आफूलाई चाहिँ ट्याक्क बस्यो खाइहाल्यो, अनि फेरि त्यहाँ भाँडाकुँडा स्याहार्ने कुरा सबै उनीहरूले स्याहार्छन्। आज त्यस्तै भयो क्या,
ल ल छोरी उहाँ छोराहरूले गरे, यहाँ छोरीहरूले गरे।
यहाँ छोरीहरू ट्याक्क छन्।
ल यहाँ बस्नु एउटा फोटो हानिहाल्नु।
ल ल ल तिमीले यहाँ बस्यो, यहाँ भन्यो भने उहीँदेखि लाग्यो। त्यहाँ उभिएर फोटो चाहिँ भ्याइँदैन। ए लकडाउनको हात्ती आउने बेला खिच्यौँ क्या। श्री कृष्ण गोविन्द माधव श्याम। भित्र खिच्न दिँदैन मोबाइल लिएर अगाडि गएर आउनु भिडियो खिच्छ।
हेलो।
यहाँबाट चढ्नु।
त्यहाँबाट अलिक फड्के गऱ्यो।
अब हिँड्दै गरौँ हामी हिँड्दै गर्छौँ दाजु। मामा हामी हिँड्दै गरौँ।
आज चितवन सौरा, पूर्व चितवनको सौरामा आउने अवसर प्राप्त भयो।
तरबुज ल्याउनु बिर्सेछ।
अलि यता आउनु आमा, अझै यता भयो।
संसारको फोटो आउँछ यहाँ।
दिन्छु
यता छ्यान्दै
नारायण हरि हरि
यसरी अर्थ लगाएर राजा बलिलाई अब तिमीले बेमान गर्यौ, अब तिमीलाई म बाँधेर लडाउँछु भनिकन कहिले भन्दा भाद्र महिनाको त्यहाँ ऋषि तर्पणीको पुण्यको दिन पारेर राजा बलिलाई सुनको पाताले नारायण पाता कसेर
के हरि हरि कोरेर लाउ पाता कसेर हरे राम पाता
मेरो कपीको भुस बनाउनु भयो
भायो
हजुर हजुर
है।
खन्दा कोदालो नगर्ने, जोत्दा हलो नगर्ने, नारायण पाखो पखेरो
हरि हरि। ओ हेर पाखो पखेरो।
तिन पाउ जमिन मलाई चाहियो
पाखो पखेरो। तिन पाउ जमिन मलाई चाहियो पाखो
पखेरो।
नारायण हरि हरि।
अनि त्यहाँबाट झन् झमक्कै साँझ पर्न लागिसकेको थियो। अनि साँझ पर्न लाग्यो। अनि त्यहाँ
अनि फेर्ने कपडा नि भिजेको थियो, झोलाको कपडा नि भिजेको थियो।
सबै भिज्यो, सबै भिज्यो। अनि त्यहाँबाट त उकालो उक्लिँदै गइयो, अँध्यारो भयो। उकालो उक्लिँदै गएर उक्लिँदै उक्लिँदै गएपछि आधा घन्टा जति उक्लेपछि माथि गाउँमा पुगियो। गाउँमा पुगेर एउटा मगरको घर रहेछ, त्यहाँ गएर चाहिँ नि बास मागियो। बाहिर पिँढीमा चाहिँ नि एउटा गुन्द्री दिए। त्यो गुन्द्रीले चाहिँ नि एउटा ब्ल्याङ्केट, पातलो ब्ल्याङ्केट दिएको थिएँ। अनि दुईजनाले त्यो लुगा कपडा सबै भिजाएको छ, सबै झोला पनि सबै चिसो छ। त्यो चिसो कपडामा त्यो एउटा ब्ल्याङ्केट दुईजनाले ओढ्यौँ। त्यो ओढेर रातभरि सुत्न पाइएन, त्यत्तिकै बसियो। त्यो ब्ल्याङ्केट ओढेर रातभरि बसेर चाहिँ नि रात बिताइयो। अनि भोलिपल्ट बिहान उठेर चाहिँ नि अनि हिँडियो। अब केही दिनभरि केही खाएको पनि छैन, खानेकुरो पनि बगाइहाल्यो, अब खानै पाइएन केही पनि, भएको जति बगाइहाल्यो। झोला थियो, झोला बगाइहाल्यो।
अनि अस्ति हामी जाँदा त नजिकै थियो त हाम्रो पाहाड, त्यति बेला त्यत्रो टाढा थियो, हामी बिहान गएर बेलुका हो अस्ति।
अनि भोलिपल्ट दिनभरि पनि बिहान उठेर हिँडियो, हिँडेर दिनभरि अनि त्यहाँबाट चाहिँ नि त्यत्तिकै त्यत्तिकै अनि दिउँसो गएर बल्ल बल्ल 2 बजेतिर एक ठाउँ पुगेर अनि केरा किन्न पाइयो। अनि 3टा कोसा केरा किन्यौँ। अनि त्यहाँ दुध पनि पाइयो। दुध र केरा खाएर 2 बजेपछि बल्ल त्यो दुध र केरा खाएर अनि फेरि हिँड्दै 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 गइयो। अनि बेलुका चाहिँ नि अर्को ठाउँ पुगेर एक ठाउँ पुगेर अनि बास बसियो।
हजुर नारायण बाबु नारायण,
त्यहाँ बास बसेर बास मागेर बास बस्यौँ। अनि उनीहरूले त चिनेको रहेछन् हामीलाई। अनि बुवाले चिन्नुभयो रहेछ।
यस्तो भयो, जान त गइयो,
त्यही दिन अनि बुवा उहाँ राङरुङबाट चाहिँ नि भैँसी किन्न आएर चाहिँ कुरा गर्दै जाँदाखेरि उनीहरूले चिनेछन्।
भेट पनि भयो,
अनि त्यहाँबाट त खान बोलायो भित्र, खान आउनुहोस् भने खान जाँदा त खिर पकाएर छन्।
केवल एउटा जाने भेट्न आएको, दर्शन गर्न
त्यहाँ त उनीहरूले
वाह,
आएको भनियो।
चिनेर हामीलाई। अनि त्यहाँ पछि कुरा
पुलको मुखमा आइपुग्नु
उनीहरूले
गर्दा चाहिँ हामीलाई
आँट्यो।
त सम्मान गरे।
उनीहरूले सम्मान गरे। अनि त्यहाँबाट त खिर पकाएर खान दिए, खिर खाइयो।
अनि कार्यक्रम रहेछ त्यो पर्दा बेला पहिला जाने समय माग भनेर लगाएको।
भोक लागेको बेला अघिल्लो दिनदेखि केही नखाएको मजाले खिर खाइयो। अनि सुत्न पनि राम्रोसित व्यवस्था।
त?
मायादेवी अर्याल, दुमौडा नगर 19 होइन।
हाँसी हाँसी भन्नु।
हाँसे हाँसे लागेको त।
आज के हो, किन छोरीहरू आएका ल भन्नु त।
छोरीहरू किन आएका भन्ने न्युतो मान्न आएका, बाबाको एक वर्ष दिनको एक हाई गरेको भनेर छोरी ज्वाइँ सबै इष्टमित्र देउता पितर सबै खुसी हुन्छन् भनेर।
हाँसी भन्ने हो कि हाँसी हाँसी हो?
हो
नमस्कार छ सबै है।
ल
ल।
अझ एकचोटि बाउ छोरीको हाँसो ल हेर्नु, हेर्नुभयो यस्तो हो नि।
ह्याप्पी तिज। ल ह्याप्पी तिज। भिडियो बनाएको छु है मैले।
देशभित्र बाहिर रहने सम्पूर्ण नेपाली चेलीहरूको उत्तरोत्तर प्रगति होस्। ह्याप्पी तिज। सानो दिदी धेरै चाँडै आएर सबै पकाएर थाकेर सानो दिदीले बिहानै 7 बजी
माइली दिदीले साह्रै दुःख गर्नुभयो।
साइली दिदी चाँडै नै। ल ल ल मेरो।
आमालाई ठिक्क राखेर त अगाडि।
कसलाई कसलाई उडाइदिने हो।
ल
है त।
हेलो।
ल स्वागत स्वागत। ल यसले स्वागत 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 ल स्वागत।
ल
ल सरू
उहाँले चाहिँ अब सफल
ल
ल समातेर म लगाइदिन्छु ल। आमाको
ल ल बुवा
ल ल ल, मेरो पालि अब।
ल यहाँ बस्नु एकछिन। ऊ बुवाले यस्तो यस्तो, ऊ बुवाले यस्तो यस्तो।
और सब लोगों को जो वार्ड में रहते समय भी इतने पूछे, आप लोगों को कोई तकलीफ है, कोई आवश्यक है, क्या है, सब पूछे। तो इतना मैं पसंद हूँ, आभार व्यक्त करता हूँ नेपाल की ओर से। और मैं ध्रुवराज शर्मा अर्याल, नेपाल निवृत्त शिक्षक समाज के केंद्रीय अध्यक्ष के हैसियत से डॉक्टरों को, परिवार को और ये संपूर्ण हॉस्पिटल से जो संबद्ध लोगों को आभार व्यक्त करते हुए धन्यवाद देता हूँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
So at the end I would like to say happy patient, happy doctor.
फिर से 1 2 3 4 5, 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 एक बार और 1 2 3 4 5। या आप कर सकते हैं घर से, टॉवल है ना, टॉवल थोड़ा रोल करके घुटने के नीचे रख के घुटना नीचे दबाना, ठीक है। हाथ की जगह टॉवल करके ऐसे चलो, घुटना दबाओ नीचे, बढ़िया। 1 2 3 4 5, गीला छोड़ो, गीला छोड़ो, गीला छोड़ो, फिर से 1 2 3 4 5, रिलैक्स, फिर से 1 2 3 4 5, फिर से 1 2 3 4 5, रिलैक्स, एक बार और 1 2 3 4 5। अभी पैर थोड़ा सीधा उठाओ ऊपर, ये पैर, एक पैर नीचे, इतना उठाना, ठीक है, बस ऊपर नीचे ऊपर, दर्द तो नहीं आ रहा ना अंकल?
नहीं।
नीचे, बढ़िया, फिर से नीचे, एक बार और
नीचे। अभी ये पैर उठाओ, नीचे, ऊपर, नीचे, पूरा गीला छोड़ो। हाँ, फिर ऊपर उठाओ, नीचे, गीला छोड़ो, फिर से ऊपर, नीचे, एक बार और, एक बार और, ठीक है। अभी दोनों घुटना ना आपस आपस ऐसे प्रेस करना है, ठीक है। एक सेकेंड, अभी गीला छोड़ो, हाँ, सीधा रखो दोनों पैर। अंकल जी एक सेकंड, एक सेकंड, रिलैक्स करो। अभी मेरे हाथ पे दोनों घुटना आपस में दबाओ, हाँ दबाओ, और जोर से, 1 2 3 4 5, रिलैक्स। फिर से 1 2 3 4 5, फिर से 1 2 3 4 5, फिर से 1 2 3 4 5, एक बार और, 1 2 3 4 5, ठीक। अंकल जी अभी कमर है ना, बिस्तर के आगे नीचे दबाना है, कमर नहीं, सीधा करके कमर नीचे दबाना है, ठीक है।
कम्मरलाई अलिकति उठाउने अनि
नीचे दबा के 5 सेकंड होल्ड करना,
तल तल दाब्ने।
उठा के
नहीं बस नीचे, अभी घुटना नीचे दबाना है ना मेरे हाथ के ऊपर ऐसे, ये हाथ
ए दबाउने मात्रै।
पहला उठा के।
बताया कि हड्डियां एक दूसरे के ऊपर सरकी हुई थी और जो नर्व्स थी जो लंबर स्पाइन में वो पूरी तरह से दबी हुई थी। तो हमने पीछे से लैमिना होता है उसको हटा दिया, हटा के इनका नसों का दबाव जो है, नसों पे जो दबाव था वो खोल दिया और L3, L4 और L5 में स्क्रू और रॉड से उनको फिक्स कर दिया ताकि वो एक दूसरे के ऊपर ना खिसके और ताकि इनको दर्द में भी आराम आए।
ए हाम्रो अब तगडा भइसक्नु भयो त, केही गर्नु पर्दैन है। ए हाम्रो आमा तगडा भइसक्नु भयो, टोयलेट गरेर आइसक्नु भयो है। नानुले समातेर लगाएको टोयलेट है। हो दौडेर आउँदो रहेछ समात्नलाई। भिडियो खिचेको क्या आमाको भिडियो?
किन?
ठुलोबाबालाई पठाइदिन। आइ आमा, ल हाम्रो आमा त चटक्कै ल हेर त, फुटबल खेल्न जाने जस्तो भइहाल्नु भयो नि। हाम्रो आमा त ल जा, ल हेर्नु आमा, ल बोल्नुहोस् त, ल भन्नु।
हजुर
हजुर गरिदिनुहुन्छ फेरि।
बोल्न पऱ्यो नि,
जान्नु भयो।
हजुर
छोरीले बोलाउँदा बोल्नु पऱ्यो नि।
हो त नि। अनि तपाईँ त कस्तो राम्रो कपडा लाउनु भएको आमा, के लाउनु भएको यस्तो?
खै के के लगाइदिए, के के लगाइदिए।
आहा कस्तो राम्ररी देखिनु भयो।
अब आमा
दिदीलाई पठाइदिए, दिदीलाई पठाइदिए फोटो खिचेर।
हजुर
कति नजिक लगाएर खिच्ने हो क्या, अनुहारमै टाँस्दै दाजु बहिनी उस्तै मामा
हस्, सुनिन्न के स्वर सुनिन्न।
दिदीलाई पठाइदिएछु दङ पर्छ दिदी पनि,
नि ठिकै जाने हो नि।
हजुर
दिदीलाई पठाइदिएछु दङ पर्छ दिदी पनि।
ए अँ मामा त उल्टो।
ए ल, अरू को कोलाई पठाइदिने हो?
ए कति नजिक अनि हो मामा त।
त्यो दिदीलाई पठाइदिने, बुवालाई,
ग्रुपमा हालिदिन्छु, सबैले देख्नुहुन्छ नि। ग्रुपमा हालिदिने नि, सबैले देख्नुहुन्छ।
ठुलो दाइलाई।
के अरे?
ठुल दाइलाई भनेर त मजाले हाँस्नुभयो त आमा त।
ल
एउटा सुरुवालै लगाइदिनु पर्ला त।
ल नि आमा सुरुवाल
अँ ल ल ल, सुरुवाल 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 भाउजू सुरुवाल, जाँगे छैन कट्टु।
खुलेको कट्टु ल्याऊ।
अँ खुइलेको कट्टु मिल्छ आमा, ल सही हुन्छ आमा, कस्तो राम्रो देखिनु भयो। ल कट।
ल ल कट कट।
म थाहा नपायो होला के के लगाइदिए के के लगाइदिए भन्छु नि।
के रे आमा, के रे?
मैले थाहा नपायो होला के के लगाइदिए के के लगाइदिए छोरीहरूले भन्छु नि।
ए त्यस्तो भनेर चित्त बुझाउनुहुन्छ?
होइन मान्छेले भन्दा त्यो भन्छु भन्नुभएको क्या।
भन्ने त हो नि, दाइले दिदीले सोध्यो भने त्यही भन्ने त हो नि।
कसले सोध्यो भने? हो त्यही भन्ने हो। उहाँ ठुल्दाइले हिजो कति राम्रो मेक्सी लाउनु भएछ आमाले, आहा भन्नुभएको थियो के अरे। आज किन्न जाने हो म्याक्सी,
पढाइन
किन्न पर्ने।
तिमीहरूलाई ल्याउने हो, मलाई चाहिँदैन।
हामी त ल्याएर लगाइदिने हो। अब एउटा लुङ्गी किन्ने हो, एउटा म्याक्सी किन्ने हो।
ल्याउँदिनँ। ल्याउँदिनँ।
कट्टु किन्छौ नि त त्यसै। कट्टु
कति त नलाएको हो र मैले।
हो त।
त्यही भएर त लाउनु पर्यो नि त अब।
के सोच्छ तिमीहरूले हाम्रो आमालाई?
लगाएको त हो नि पहिला।
हो त नि।
फेरि लाउनु पर्यो नि त।
बुवा त गन्जी लाउनु जान।
अहिले टोइलेट जानुभयो होला क्या बुवा?
गन्जी लाएर आउँछु भन्नुहुन्थ्यो।
टोइलेट जान्छु भन्नुहुन्थ्यो। सरको त खुब पढाउँदा आयो त भिडियोमा त। ओहो, इज्जत त अर्कै हुने भयो त सरको त हात।
डाक्टर साहबको त।
यस्तो मिलाइदिएको नि।
अब अर्कोलाई खिच्न जाऊँ भने सब झक्रङ मक्रङ देखिन्छ पुरै।
म त सुत्छु।
हजुर, ल ल, एकछिन पर्खिनु पर्खिनु, बेला भएन सुत्नु। ल, आहा।
मैले भन्नु आऊ कि कस्तो गर्मी भएर चलाउनु दिने होइन यार दुईजनाले।
होइन, अहिले चिसो भएको थियो, अहिले चाहिँ गर्मी लाग्यो।
हप्प भयो त।
त्यही त।
म त क्यार्ने हो र भनेको, म त बिजोग न यता न उता पारिदिनु आयो यार। कस्तो झ्याउला नि भने।
के झ्याउला?
पङ्खा चलाऊ।
झ्याउला।
श्रीमन्नारायण नारायण भजमन नारायण नारायण श्रीमन्नारायण नारायण भजमन नारायण नारायण।
स्टार्ट।
हरे जाउला तरेर।
श्रीमन्नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण
नारायण। कार्य परिपूर्णार्थम इदम
के भनेको
पञ्चसुतान सूत्रान बहुहस्तेन निर्मितान तिलतलितान सपा
गरेर जाउला तरेर जाउला तरेर जाउला तरेर यस्तै कर्म गरेर जाउला तरेर हे जाउला तरेर जाउला तरेर यस्तै कर्म गरेर जाउला तरेर जाउला तरेर जाउला तरेर यस्तै कर्म गरेर जाउला तरेर यस्तै कर्म गरेर जाउला तरेर।
हरि हरि
साडी लगाएन,
साडी लाउनु।
हुन्न।
नाच्दै ननाच्नेलाई नाच्न लाएर कहाँबाट हुने होला? भयो
कस्तो ठुलो आएको यार, सानो भए हुनुपर्छ।
त्यही हो क्या तिज भने।
भयो कि अब रोक, तिमी नाच अब। ल के गरेको होला हाम्रो दिदी नाच्नु भयो पऱ्यो। ल ल ल, के के हो के के हो, म त जान्दिनँ कि। भयो।
ल।
हङकङको साडी।
यस्तो गर्नु न।
मामा ठुलो हाम्रो गोरो सानो।
यता।
ताली बजाउने, एकचोटि ताली बजाउनु सबैजना।
भयो।
2081 सालको
नबोल्नु है,
हरितालिका तिजको महान पर्वमा
बुवा नबोल्नु है।
चेलीहरूले रमाइलो गरेका छन्।
नबोल्नु भने
त्यो दहना निकालेर उफ्रिनु पर्थ्यो यार, खत्तम भयो यार। त्यो दहना निकालेर उफ्रिनु।
पारिदिनु।
ल 2081 सालको हरितालिका तिजको उपलक्ष्यमा छोरी नाति छोरो पनि नाचेर कति रमाइलो गरेका हुन्। ल हेर कस्तो चाड है, रातभरि खाने अनि दिनभरि भोकै नाच्ने। ल हरितालिका 2081 सालको हरितालिका तिजको उपलक्ष्यमा छोरी नातिनी छोरो समेत रमाइलो गरी आफ्नै निवासमा। यतातिर ठुली आमा यतातिर आराम गर्दैछ।
अब सबैले बिचमा हालिदिने
ल ल ल।
हामीलाई हेर्ने त कहाँ हेरेको?
खोइ त टिभी पनि निकाल्न।
आहा, आइना आमो, आइना आमो।
सबजना हाँस्छ, म मात्र हाँस्छु।
ल।
गीत गाएको।
ए भाइ।
के गर्ने हो?
मलाई नि हेर्नु, प्रेसर घटाउने मलाई नि हेर्नु आमा, मलाई नि हेर्नु भने म
अब ठिक हुन्छ, पानी आएछ, अब ठिक हुन्छ।
अब प्रेसर घटाउने ल भयो।
यही गीत कस्तो लाग्छ खालि सधैँ।
यता हेर्नु कि सानो घरि यता घटाउनु उता हेर्नु कि
यही गीत हात चलाउनु पर्दैन।
भनेको होइन, हात चलाइ हुन्छ, म तिजा गीत हालिदिन्छु कि। ल तपाईँ हात सानो हात चलाउनु त। यतातिर छोरीहरूतिर बहिनीहरूतिर बुवातिर सबतिर हेर्ने के पत्ता हुन्न भनेको हो त नि।
ऊ त्यता हेरेको मैले त, ऊ त्यहाँ हेरेको कस्तो छ ऊ। ए तेरिका, म बुढोलाई नि किन चढ्ने हो?
ल ल एकचोटि पाँचैजना उता फर्किनु बुवा उता। कस्तो रमाइलो यो हो नि त तिजले। ल ल आउनु सुत्नु त हामी चारजना लाग्नु।
त्यो त नातितिर आउँछ।
ल अनि के हो के? के गरे कि सानो राम्रोसित
नाति नाति नाति।
किन ननाच्नु तिज त? बुवाले ल्याउँछु है म सबै सल्लाह।
कस्तो
म मिलाउने छु है।
भएन अब त पक्राकै परी।
त्यो फोटो खिच्नु बसेको कि के हो?
भयो क्या भिडियो अफ गर्नु।
माया रस विग्रह लीला माया रस विग्रह करुणा मूर्ति हरि ओम जय जगदीश हरे।
समता
शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पाओ, चरण शरण अब पाओ प्रभु भव भय।
कतिचोटि घुम्नुपर्छ? टाउकोमा राख्नु पर्यो।
जय जगदीश हरे।
मेरो घर भरतपुर 18। मेरो घर भरतपुर 18।
मेरो घर चाहिँ गुन्जनगर भरतपुर 18, हरिमाया अर्याल मेरो नाम।
मेरो विष्णुमाया अर्याल, भरतपुर 18, शशीनगर।
मैले भनेकै सुने के भन्ने अरे?
राईगन्जा भन्छु न, तपाईँको राईगन्जा
नाम भन्नु, नाम तपाईँको नाम भन्नु।
मायादेवी।
मायादेवी के हो?
अर्याल।
मामाघरको थर भन्ने। ल म्याम।
मेरो नाम अन्नपूर्ण अर्याल, भरतपुर 18।
नमस्कार, म इन्दिरा देवी शर्मा अर्याल, भरतपुर 10।
धर्मराज अर्याल।
एकचोटि के
आमाले आइज है, आइज।
उफ्रिन हुन्न, उफ्रिन हुन्न। आमा हजुर छेकियो, त्यहाँ मोबाइल छ।
पैसा त्यहाँ उता राखेर रहेछ।
आमाले छेकियो मोबाइल।
ओइ, पैसा कहाँ घट्छ?
माइजू आउँदैन।
गयो, फोटो गयो आमाको।
भिनाजुका कुरा काट्यौ,